श्री शुकदेवजी महाराजसँग प्रश्न गर्नुहुन्छ, भगवानका अन्य अन्य लीलाहरूलाई पनि वर्णन गर्नुहोस्, कति कति लीलाहरू गर्नुभयो भगवानले भनेर प्रश्न गरेपछि वाणी उही हो हरिगान गर्छ जो, त्यो हात जो पूजन गर्छ रामको इत्यादि प्रकारले हाम्रा अङ्गहरू प्रत्येक अङ्गले भगवानको स्मरण गरिन्छ भनेदेखि सेवा गरिन्छ भने त्यही नै अङ्ग सफल हो भनेर बताइएको छ। स्मरेत। त्यसबाट कृष्ण भगवानका एकजना सखा हुनुहुन्थ्यो, सुदामा नाम गरेका मित्र हुनुहुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो, अत्यन्त विरक्त स्वभावको हुनुहुन्थ्यो, आसक्ति रहित हुनुभएका, शान्त चित्त हुनुभएका, आफ्ना इन्द्रियहरूलाई जित्नुभएका। उनकी पत्नीको नाम थियो, सुदामाकी पत्नीको नाम थियो सुशीला। उनी पतिव्रता थिइन्। एक समयमा सुशीलाले भन्नुभयो, हे पतिदेव, हजुरले भन्नुहुन्छ कि आफ्ना मित्र भगवान श्रीकृष्ण हुनुहुन्छ भनेर, अनि साक्षात् श्रीयपति लक्ष्मीपति हजुरका मित्र हुनुहुन्छ भनेदेखि उहाँ कस्तो हुनुहुन्छ त भन्दा सबैलाई शरण दिनेवाला भगवान सात्वतर सवः ब्रह्मण्य भने ब्राह्मणका भक्त हुनुहुन्छ, शरण्य हुनुहुन्छ। एकपटक हजुर अवश्य पनि जानुहोस्, हाम्रो घरमा दरिद्रता छ, त्यस भएर भगवानको कृपा अवश्य होला, हजुर गइबक्सोस् भनेर यस्ता प्रकारले प्रार्थना गर्नुभयो। एकपटक दुई पटक होइन, धेरै पटक भनिसकेपछि एवं स एवं भार्या विप्रो बहुशः प्रार्थितो मृदु, धेरै समय समय यस्ता प्रकारले प्रार्थना गरिसकेपछि एकदम सुन्दर मृदु तरिकाले जब गर्नुभयो अनि सम्झिनुभयो कि अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम, यही नै सबैभन्दा ठुलो लाभ हो कि भगवानको दर्शन गर्नु, दर्शन गर्ने सौभाग्य प्राप्त गर्नु। त्यसै कारणले यो मनमा विचार गरेर केही उपहार छ भनेदेखि हे देवी दिनुहोस्, उपहार वस्तु दिनु, मैले लिएर जान्छु भन्दा घरमा सबैतिर छामछाम छुमछुम गर्नुभयो, तर केही पनि भेटाउनु भएन। तर यसो गाउँतिर गएर 3 मुठी कनिका लिएर आउनुभएछ, अरूको घरमा काम गरेर के गरेर हुन्छ लिएर आउनुभयो। अलग अलग किसिमका 3 घरबाट एक एक मुठी कनिका दिए। त्यही कनिकालाई एउटा झुत्रोमा बाँधेर आफ्ना पतिदेवलाई, ब्राह्मणदेवलाई, सुदामालाई दिनुहुन्छ। सुदामाजी त्यही कुटुरो लिएर अनि लट्ठी टेकेर बिस्तारै बिस्तारै जानुभयो। बिस्तारै बिस्तारै द्वारकापुरीतिर भगवान श्रीकृष्णको दर्शन गर्न भनेर जानुहुन्छ। अनि जब द्वारकापुरीको नजिकमा गइसकेपछि अनि द्वारपालहरूलाई भन्नुहुन्छ, म यसरी भगवानको मित्र हुँ, भगवान श्रीकृष्णको दर्शन गर्न आएको छु, ल मलाई भेट गराउनुहोस् भन्दाखेरि उनीहरूले भन्छन्, ओहो यस्तो दरिद्र जो संसारले साराले तिरस्कार गर्ने यस्तो व्यक्ति कहाँबाट भगवानको मित्र हुन सक्लान् र भनेर उनीहरूले नबताई भगवानलाई बताउन खोज्दैनन्। अनि भगवानले बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ। आफ्नो मित्र आएको थाहा पाएपछि भगवान स्वयं रुक्मिणीको साथमा श्रीकृष्ण भगवान आएर स्वागत गर्नुहुन्छ। स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, स्वागत सत्कार गरेर भित्र लैजानुभयो र पाद प्रक्षालन गर्नुभयो। अनि अर्घ्यपाद्य आचमनी इत्यादि प्रकारले सेवा गरेर सबै प्रकारले सेवा गरेर आरती गर्नुभयो, नैवेद्य धूप दीप इत्यादि सबै सत्कार गर्नुभयो। अनि ती सबै गरिसकेपछि पहिलेका गुरुकुलका कुराहरू याद गराउनुहुन्छ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, अपि ब्रह्मन गुरुकुलाद भवता लब्ध दक्षिणाद समावृत्तेन धर्मज्ञ भार्योढा सदृशी नवा। हजुर पहिलेदेखि विरक्त स्वभावको हुनुहुन्थ्यो। अनि यसरी गुरुकुलमा बसिसकेपछि गुरु दक्षिणा दिइसकेपछि हामी जब यसरी आफ्ना गुरुदेवलाई सबै कुराहरू चढाइसकेपछि हजुरले विवाह गर्नुभयो कि गर्नु भएन, मलाई यो पनि जानकारी भएन भन्नुहुन्छ। अनि तपाईँलाई जानकारी छ भने गर्नुहोस्। श्री आनन्द कन्द भगवानको अब त्यहाँ जोड्न नलाग्नु हो, लाइन चल्यो, लाइन चलेछ भने जेसुकै छोडिदिनु, आएर पनि हुन्न, अब त करेन्ट लाग्छ। श्री आनन्द कन्द भगवानको त्यस प्रकारले भनिसकेपछि समावृत्तेन धर्मज्ञ भार्योढा सदृशी नवा, विवाह गर्नुभयो कि गर्नु भएन भन्दाखेरि मैले त धेरै विवाह गरेको छु। भगवान् श्रीकृष्णले भन्नुभयो, मेरो त एउटा दुईटा होइन, 16,108 छन्, अनि मलाई निम्तो किन नदिएको त भन्दा निम्तो त मैले दिन भुलेछु भन्नुभयो।
तपाईँले गर्नुभयो गर्नु भएन, मैले पनि विवाह गरेँ, ए मेरा त छोराछोरीहरू कति छन् कति छन् है, धेरै धेरै छन्, धन सम्पत्ति केही छैन, छोराछोरी मात्रै धेरै छन्। बोल भक्त वत्सल भगवानको। त्यो बाबुलाई पठाइदिनु गणेशलाई। त्यस भएको हुनाले धेरै धेरै छन्। अब त्यस प्रकारले अब भगवान्ले भन्नुहुन्छ केही त उपहार पठाउनु भयो होला भाउजूले, त्यसो भएदेखि त्यो उपहार दिनुहोस् भन्दा सुदामालाई लाज हुन्छ र दिनुहुन्न। पहिले पनि यस्तै प्रकारले भगवान्लाई नदिएको हुनाले दरिद्र बन्नु परेको, अझै पनि दिउँ कि नदिउँ, यो दिएँ भने धनी भइहाल्छु, फेरि भगवान्लाई बिर्सिहाल्छु, त्यस कारणले गर्दा नदिउँ कि भन्ने पनि लाग्छ। अनि त्यसपछि अब भगवान्ले धेरै पटक भन्नुहुन्छ के लिएर आउनुभएको छ उपहार, हजुरले के ल्याउनु भएको छ आफ्नो घरबाट दिइबक्स्योस्। मेरा भक्तले दिएको प्रेमले दिएको वस्तु त अणु जति भए पनि, थोरै कनिका जति भए पनि मलाई पहाड सरह हुन्छ, सुमेर पर्वत समान हुन्छ। तर धेरै भए पनि भक्तिपूर्वक नदिएको हो भने भक्ति नभएका व्यक्तिले दिएको चाहिँ त्यो सन्तुष्ट गराउनेवाला हुँदैन। मेरा भक्तले दिएको पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्तिपरितम अस्नामि प्रयतात्मनः। एकदम पवित्र मनले दिएको के के त भन्दा पत्र पातै भए पनि भगवान्ले स्वीकार गर्नुहुन्छ, पुष्प चढाए पनि, फल चढाए पनि, तोयम भनेको जल चढाए पनि जसले मलाई भक्तिभावको साथमा यस्ता प्रकारले समर्पण गर्छन् भने तदहं भक्तिपरितम, भक्तिपूर्वक दिएको वस्तुलाई मैले लगाउँदछु, मैले त्यसलाई चाहिँ खान्छु भन्नुभयो। तदहं भक्तिपरितम अस्नामि प्रयतात्मनः भनेर यस्ता प्रकारले बताउनुहुन्छ। अन्वप्युपाहृतं भक्तैः प्रेम्णा भूर्येव मे भवेत्। अनि त्यस भएको हुनाले भगवानलाई पत्र समर्पण भनेको वेद पाठ सुनाउनु हो। पुष्प समर्पण भनेको अष्टविध पुष्प छ, अहिंसा प्रथमं पुष्पं पुष्पम इन्द्रिय निग्रह आदि, सर्वभूत दया पुष्पं क्षमा पुष्पं विशेषतः ध्यान पुष्पं जपा पुष्पं तपा पुष्पं तथैव च सत्यम अष्टविधं प्रोक्तं विष्णु प्रीतिकरं भवेत्। विष्णु भगवानलाई प्रीतिकर छ यी अष्टपुष्पहरू। फल भनेको यज्ञ यागादि गरेर कर्म गरेर कर्मका फलहरू जो छन् त्यो भगवानलाई समर्पण गर्नु, कर्मफल समर्पण गर्नु नै फल समर्पण हो। समर्पण तोयम भनेको भक्तिभावको साथमा हर्षका अश्रुहरू, हर्ष अश्रुहरू भगवानको चरित्र सुन्दाखेरि भगवानको नाम लिँदाखेरि जो आउँछ त्यही नै तोयम भने जल समर्पण हो। यो भक्तले दिएको भक्तिभावको साथमा समर्पण गरेको मलाई अत्यन्त प्यारो हुन्छ। भगवानले यसरी बताइसकेपछि अब त्यस्तै प्रकारले भन्नुहुन्छ, ल त त्यसो भए अब के गरौँ त भन्दा तपाईँले पक्कै पनि केही वस्तु ल्याउनु भएको छ तर लुकाउनु भएको छ भन्नुहुन्न। कुर्सी त योभन्दा पछाडि राखिदिए पनि हुने हो, ठिकै छ। श्री आनन्दकन्द भगवानको ठिक छ, अहिले त्यहीँ राख्नु। श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको अहिले त्यहीँ राख्नु, गर्छ। त्यस्तै भगवानले यस्ता प्रकारले भनिसकेपछि अनि के लिएर आउनुभयो त? केही त पक्कै ल्याउनु भएको छ, तर सुदामाले ल्याउनु भएको छ, यसरी हातमा च्याप्नु भएको छ, तर त्यो कुटोरो झिक्दै झिक्नु भएन, झिक्दै झिक्नु भएन, झिक्दै झिक्नु भएन। अनि
त्यो हालचाल उसँग जाने मान्छेलाई त
श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको
आमाले यहाँ तिलाञ्जली गर्ने
पछाडिबाट आयो, अनि तपाईँले दिनुहोस्।
यहाँको बुवा।
विजय खाली हुनुभन्दा श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको श्री त्यस भएर मेरा भक्तले दिएको सबै। अनि सुदामाजीले पछि बल्ल सुदामाले दिन चाहनुहुन्न, तर भगवानलाई खोसेर, के भगवानले चाहिँ यसरी चट्ट खोसेर निकाल्नुभयो। अनि त्यो कुटुरोबाट अर्थात् त्यो झुत्रोबाट निकालेर एक मुठी भगवानले खानुभयो। आहा, यति स्वादिष्ट वस्तु, यति सुन्दर वस्तु छ भनेदेखि यो सुन्दर वस्तुलाई आहा यति मिठो कुरा हजुरले नदिने है, र सारा तिनै लोक तृप्त भयो भनेर आफ्नो पेटमा यसरी घुमाउनुहुन्छ भगवानले। आहा, नन्ने तर्पयन्त्यङ्गमाम विश्वम, यसले त सारा विश्वलाई नै तृप्त बनाएका छन् भनेर यस्ता प्रकारले भन्नुभयो। एते पृथक तण्डुलाः भन्नुभयो, यी राम्रा राम्रा तण्डुलहरू भनेर भगवानले भन्नुहुन्छ। एक मुठी खाएर अर्को मुठी जब भगवानले खान चाहनुहुन्छ त्यही बेलामा लक्ष्मीजीले अर्थात् रुक्मिणीजीले हात पक्रिदिनु भयो, प्रभु प्रभु हामीहरूलाई पनि भाग चाहिन्छ भनेर। अनि रुक्मिणीजीले हात पक्रिदिनु भयो। एक मुठीले त सारा ऐश्वर्य सुदामाजीले दिनुहुन्छ, अब अर्को मुठीले अब के के दिने हो सारा अब केही थाहा छैन। त्यस कारणले गर्दा अब हजुरले यति दिए पुग्दछ। बोल भक्तवत्सल भगवानको श्री सुदामा चरित्रको जय हो। त यस्ता प्रकारले भनिसकेपछि अनि भगवानले सारा सेवा पूजा इत्यादि गर्नुभयो, सबै कुरा सत्कार गर्नुभयो। एक दिन, दुई दिन, तिन दिन भयो। अब त धेरै दिन बस्नु भएन, धेरै दिन बस्यो भने त्यति सम्मान हुन्न, त्यस भएर अब निस्किनुपर्छ कि क्या हो भनेर निस्किन लाग्नुहुन्छ है, निस्किन लाग्नुहुन्छ। खलबल नगरिकन है जे गर्नुहुन्छ। श्री आनन्दकन्द भगवानको कथा उतापट्टि भए यता छोडिदिनुपर्छ, फेरि सल्लाह गरौँ। यस्ता प्रकारले सम्झाइ बुझाइ गरिसकेपछि है अब त सुदामाजीले भन्नुहुन्छ मलाई बिदा दिनु पर्यो भनेर भन्नुभयो। अनि अब के भन्नु, भगवानले बिदा।